नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ। उहाँसँग हामी पछिल्लो पटक राप्रपाले प्रमुख दलका शीर्ष नेताहरूसँगको भेटघाट भेटवार्तालाई तीव्रता दिएको छ। पछिल्लो पटक कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूसँग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, महामन्त्री राजेन्द्र गुरुङ लगायतका नेताहरूले निरन्तर भेटघाट गरिराखेका छन्। सन्दर्भ 303औं पृथ्वी जयन्ती र त्यो पृथ्वी जयन्तीका दिन राप्रपाले 2063 सालदेखि नै निरन्तर रूपमा राष्ट्रिय एकता दिवस र चियापान समारोह आयोजना गर्दै आइरहेको त्यो लिगेसीको निरन्तरताको लागि भने पनि भित्री रूपमा भने राजनीतिक रूपमा खास गरी सरकारले तयारी थालेको संविधान संशोधनको विषयमा राप्रपाले छलफल थालेको छ भने सँगसँगै वैकल्पिक गठबन्धनको विविध कोणबाट चर्चा भइरहँदाखेरि राप्रपा यो विषयमा कसरी संवाद गरिराखेको छ प्रमुख दलहरूसँग लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी राजेन्द्र लिङ्गदेनको कार्डको राजनीति भनेर बाहिर चर्चा भइरहँदाखेरि राप्रपा र राप्रपा नेपाल बीचको एकताको बहस, एकीकरणको बहस पनि चलेको छ। राष्ट्रिय एकता दिवस मनाइँदै गर्दा दुई राप्रपा बीचको एकताको सन्दर्भ कसरी अगाडि बढिराखेको छ यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
अब सुरुवात चाहिँ पृथ्वी जयन्तीबाटै गरौँ। 303औं पृथ्वी जयन्ती मूल समारोह समिति तपाईँहरूले खास गरी राष्ट्रले राष्ट्रिय एकता दिवस भनेर अघिल्लो वर्षबाट सार्वजनिक बिदा दिन फेरि सुरु गरेको सन्दर्भमा तपाईँहरूले पृथ्वी जयन्ती मनाउनका लागि महेन्द्र शालिग दरबार मार्गबाट र्याली निकालेर पृथ्वीनारायण शाहको, राष्ट्रपिता पृथ्वीनारायण शाहको, नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहको सिंहदरबार अगाडिको शालिगसम्म र्याली गर्ने तयारी गरिराख्नु भएको छ।
हो,
यो र्यालीको अर्थ के हो?
होइन, यहाँले प्रश्नमा पनि पृष्ठमा सोधिसक्नुभयो र म 303औं पृथ्वी जयन्तीको यो शुभ अवसरमा सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइमा हार्दिक मङ्गलमय शुभकामना र परमहाराज पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन अर्पण गर्दछु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारमा छोटो समयको लागि जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी भयो, त्यो सहभागिताको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको नेतृत्वमा जसरी पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा राज्यले त्यसलाई मनाउनुपर्छ, चाडको रूपमा, उत्सवका रूपमा भनेर जसरी हामीले त्यति बेला एउटा मेहनत र प्रयास गऱ्यौँ, त्यसैको प्रतिफलस्वरूप गत वर्षदेखि यो पृथ्वी जयन्तीको दिनमा राष्ट्रिय एकता दिवसको रूपमा सरकारले बिदाको घोषणा गरेको छ र यो पटक पनि सार्वजनिक बिदा छ। र हामीहरू के भने जसले जसले नेपाल दियो, जसले सिङ्गो नेपाल दियो, जसले नेपालीको पहिचान दियो, श्रद्धासुमन, एउटा श्रद्धासुमन र स्मरण गर्ने यो अवसरका रूपमा सबै नेपालीले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सिङ्गो नेपाल दियो,
र पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहले सिङ्गो नेपाल दिए, नेपालीको पहिचान दियो र त्यो नेपाललाई जोगाउने र बचाउने काम महेन्द्रले गर्यो। र त्यो महेन्द्र जसले राष्ट्रलाई जोगाउने र बचाउने काम गरिबक्स्यो, बडा महाराज पृथ्वीनारायण शाह जसले नेपाल र नेपालीको पहिचान दिइबक्स्यो र त्यो महेन्द्र शालिगमा उपस्थित भएर भेला भएर त्यहाँबाट हामी जुलुससहित हामी पृथ्वी शालिग सिंहदरबारमा पुग्छौँ।
त्यसको अर्थ चाहिँ एउटा एक हिसाबले भन्दाखेरि तपाईँले भन्नुभयो राजा महेन्द्र जो राष्ट्रवादी छवि बनाएर उहाँले मुलुकको अस्मिता रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँकै बडा महाराज धीराज पृथ्वीनारायण शाह भनेर तपाईँले भन्नुभयो, उहाँले चाहिँ राष्ट्र एकीकरण गर्नुभयो। र यो सन्दर्भ चाहिँ तपाईँहरूले जसरी महेन्द्र शालिगदेखि पृथ्वीको शालिग, पृथ्वीनारायण शाहको शालिगसम्म र्यालीको तयारी गरिराख्नु भएको छ, यो चाहिँ राप्रपाले एउटा शक्ति, हाम्रो शक्ति यो छ है भनेर देखाउनु पनि खोज्या हो।
होइन, हामीले त यो एउटा चाहिँ के भने परम्पराको निरन्तरता त हो नै। परम्पराको निरन्तरतासँगै के हो भने हामीले हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू जसले हामीलाई गर्व र गौरव गर्ने अवसर प्रदान गरेर गए, हामीले स्मरण गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ भन्ने संस्कार पनि हो। तपाईँ आज यो हिमालय टेलिभिजनमा कार्यरत हुनुहुन्छ, तपाईँलाई हिमालय टेलिभिजन खडा गरेर जसले तपाईँलाई यो अवसर प्रदान गरेको छ त्योप्रति तपाईँ अनुग्रहित हुने कि नहुने? त्यसकारण यो एउटा संस्कार पनि हो। यो संस्कारलाई आज पछिल्लो समयमा हाम्रा संस्कारहरू, हाम्रा मूल्य मान्यताहरू, हाम्रा परम्पराहरूमाथि जुन ढङ्गले आक्रमण भएको छ, जसरी यसलाई चाहिँ यसको नामोनिशान मिटाउन खोजिया छ, यसलाई जसरी विकृत र कुरूप बनाइया छ, यसलाई सच्याउनको लागि पनि यो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ भन्ने पनि हाम्रो प्रयास हो। र हाम्रो प्रयास के हो भने जसले नेपाल र नेपालीको पहिचान दियो त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई स्मरण गर्न, त्यो बडा महाराज धीराजको योगदानलाई सम्मान गर्न, त्यो बडा महाराज धीराजले नेपाल र नेपाली जनताको हितका लागि गरेका योगदानहरूलाई स्मरण गर्न यो आजको दिन उपयुक्त दिन हो। पृथ्वीनारायण शाहको जयन्ती नै त्यसको लागि एउटा उपयुक्त दिन हो भन्ने कुरालाई बोध गर्दै हामीले यो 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 हाम्रो परम्परालाई निरन्तरतासँगै त्यो देशव्यापी रूपमा यसलाई सबै सम्पूर्ण देशवासीले एउटा चाडको रूपमा, एउटा उत्सवका रूपमा, एउटा महोत्सवका रूपमा हामीले जुन नेपाल
त्यसको अगुवाई तपाईँहरूले गरिरहनु भएको छ।
पायौँ, हामीले जुन नेपालीको पहिचान पायौँ, त्यसलाई गर्व र गौरव चाहिँ गर्ने दिनका रूपमा मनाउने सन्दर्भमा हामीहरूले कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरालाई एउटा त्यो किसिमको एउटा चाहिँ परिस्थिति, त्यो किसिमको वातावरण सिर्जना गर्नको लागि र विशुद्ध रूपमा बडा महाराज योगदान, बडा महाराज नेपाल र नेपालीप्रतिको उहाँले जुन एउटा दिव्य उपदेशहरू त्यसलाई स्मरण गर्नको लागि हुन लागेको यो कार्यक्रम
तपाईँहरूले यति भनिरहँदाखेरि खास गरी पृथ्वीनारायण शाहको सन्दर्भमा राष्ट्र निर्माता, एकीकरणको अभियानको नेतृत्वकर्ता होइन, हरेक नेपालीले सिङ्गो नेपालको आज जुन सिङ्गो नेपाल छ त्यो नेपालको परिकल्पनाकारको रूपमा उहाँलाई जुन सम्मान गरिन्छ, गर्छन् होइन। राप्रपाले पछिल्लो समय जसरी पृथ्वी जयन्तीको दिन यो कार्यक्रम गरिराखेको छ, यसले चाहिँ पृथ्वीनारायण शाहको योगदानलाई सङ्कुचन गराउन खोज्यो राप्रपाले। पृथ्वीनारायण शाह भनेको त राप्रपाको मात्रै हो जस्तो देखाउन खोज्यो भनेर आरोप लागिरहेछ नि।
होइन, यो गलत बुझाइ हो, यो गलत भाष्य हो, गलत बुझाइ हो। राष्ट्रिय प्रजातन्त्र पार्टी हामीहरू त के चाहन्छौँ भने यो मुलुकलाई एउटा कालखण्डमा जस जसले योगदान पुर्यायो त्यो योगदान पुर्याउनेहरूको सम्मान हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। र त्यो किसिमको चाहिँ एउटा जुन संस्था हो अथवा दलहरूमा यदि त्यो खालको उहाँहरूको पनि त्यस्तो खालको कोही छ भने यी सबैका अनुभवहरूलाई सँगालेर यसलाई एक ठाउँमा ल्याएर राष्ट्र निर्माणको एउटा चाहिँ प्रवाहमा, प्रवेगमा ती कुराहरूलाई पनि जोड्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। र राष्ट्र निर्माता बडामहाराज पृथ्वीनारायण शाहको जन्मोत्सवलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो मैले अघि पनि भने यो चाहिँ यो परम्परा, यो एउटा परम्परालाई हामीले हाम्रो निरन्तरता हो। तर यही कुरालाई राज्यले नै मनाउनु पर्यो, राज्यले राज्यको हो भन्ने बोध गरिदिनु पर्यो। राज्यले यो पृथ्वीनारायण शाहको चाहिँ यो जयन्ती राष्ट्रिय एकता दिवस चाहिँ यो कसैको होइन है, यो हामी सबैको हो, यो हाम्रो साझा हो। किनभने यो नेपाल कसै एउटाको होइन, यो न के होइन, त्यो किसिमको कार्यक्रम आउनु पर्यो।
राज्यले त भनिरहेछ नि, छैन र? राज्यले त सम्मान दिइरहेछ।
मैले अघि पनि तपाईँलाई मैले भनिहालेँ, सार्वजनिक बिदा त गत वर्षदेखि सुरुवात भयो, त्यो पनि तपाईँहरू सबैलाई तपाईँहरूलाई स्मरण नै होला। त्यो कस्तो मेहनत, कस्तो दुःख, कस्तो प्रयास हामीले
सत्ताको साँचो त्यो सङ्ख्या अङ्कगणित देखाएर राप्रपाले त्यो सफलता प्राप्त गर्यो।
प्रयास गरेर होइन, प्रयत्न गरेर चाहिँ हामीले त्यसमा हामी सफल हुन सक्यौँ भने यसलाई राष्ट्रिय प्रजातन्त्र।
पुस 10 गते तत्कालीन एमाले र माओवादीको सरकार बन्यो। पुस 22 गते तपाईँको पार्टीका अध्यक्षले उप प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। पुस 27 गते राष्ट्रिय एकता दिवस, त्यसलाई चाहिँ एउटा सन्दर्भ बनाएर तपाईँहरूले सत्तामा जाने एउटा फेस सेभिङको मेसो बन्यो त्यतिखेर।
अब यो हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ होइन। त्यसलाई तपाईँ जसरी व्याख्या गर्नुहोस्, तर यथार्थ र वास्तविकता चाहिँ के हो भने बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती विगतका सरकारहरूबाट भइराखेको थिएन, त्यसलाई स्वीकार गरिएको परिस्थिति अवस्था थिएन। बडा महाराज पृथ्वीनारायण शाहको जयन्तीलाई राष्ट्रिय एकताको दिवसका दिनका रूपमा, यसलाई उत्सवका रूपमा, यसलाई चाडको रूपमा मनाउनुपर्छ, त्यो राज्यले नै त्यो गर्नुपर्छ भनेर पहल गर्ने, प्रयास गर्ने इमान्दारितापूर्वक राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले गरेका हौँ। र त्यसैको चाहिँ प्रतिफल स्वरूप गत वर्षदेखि पुस 27मा राष्ट्रिय एकता दिवसको रूपमा अहिले सार्वजनिक बिदा पनि चाहिँ घोषणा गरेको छ सरकारले। र हामी के चाहन्छौँ भने यसलाई खालि औपचारिकतामा मात्रै नराखियोस्, यसलाई एउटा उत्सवका रूपमा, चाडका रूपमा, सबैको हो, हाम्रो हो, साझा हो।
यसलाई व्यापक बहसको विषय बनाइयोस्। जस्तो अब पृथ्वीनारायण शाहको
यो तपाईँले भन्नुभएको जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लोभ छैन। बडा महाराज पृथ्वीनारायण शाहको जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै हो, हामीले मात्रै मनाउने हो भनेर भन्न हामीलाई त्यो लोभ छैन। यो हाम्रो भन्ने परिस्थिति राज्यले बनाइदियोस्, हाम्रो अनुरोध त्यही
तपाईँले यति भनिरहँदाखेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशको सन्दर्भमा आजका दिनमा पनि उहाँले दिव्य उपदेशमा उल्लेख गर्नुभएका विषयहरू हैन, नेपाल दुई ढुङ्गाको तरुल हो हैन, अब शत्रुसँग जाई नलाग्नु, तर शत्रु आयो भने चुप लागेर नबस्नु, विभिन्न खाले उहाँका दिव्य उपदेश आजको दिनमा पनि सान्दर्भिक छ हैन।
हो।
आजको दिनमा पनि हाम्रो कूटनीतिसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित, अर्थनीतिसँग सम्बन्धित हरेक क्षेत्रलाई उपयुक्त हुने उहाँले त्यो बेलामा लेख्नुभएको दिव्य उपदेश सान्दर्भिक छ। अब यस्तो अवस्थामा पछिल्लो समय एउटा तपाईँले समाचार पनि सुन्नुभयो होला, सेरा दरबार निकै चर्चित बनेको छ। माओवादीका अध्यक्ष एवं 2064 सालमा प्रधानमन्त्री हुँदा उहाँका तत्कालीन स्वकीय सचिव र उहाँको ती व्यक्तिको परिवारको नाममा आएको जग्गा फिर्ताको प्रक्रिया वर्तमान सरकारले सुरु गरेको छ हैन। अब सुरु गरिरहँदाखेरि त्यो सेरा दरबार, जुन दरबारमा 59 सालमा तत्कालीन माओवादीले आगलागी गराएर झन्डा गाडे, त्यो दरबारको पुनर्निर्माणको विषय जहाँबाट पृथ्वीनारायण शाहले दिव्य उपदेश लेख्नुभयो, त्यो दरबार, त्यो दिव्य उपदेश उत्पत्ति हुने त्यो भूमि, त्यसको पुनर्निर्माणको विषय चाहिँ तपाईँहरूले किन नउठाए?
होइन, हामीले उठाइसकेका छौँ र यो बारेमा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले पनि बोलिसक्नु भएको छ, आफ्नो प्रतिक्रिया व्यक्त गरिसक्नु भएको छ। अस्ति भर्खरै मात्रै कार्य सम्पादन समितिको बैठकमा पनि यो बारेमा बहस गरेर त्यहाँ पनि हामीले निर्णय गरेका छौँ। र तपाईँले जुन भन्नुभयो नि, अब विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, हामीले मुलुकको लागि बाँडिएका ज्ञानहरू हाम्रा अग्रजबाट हामीले प्राप्त गरेका ती हाम्रा चाहिँ त्यो चाहिँ ज्ञान भन्नुहोस्, त्यो धरोहर भन्नुहोस्, त्यसलाई हामीले ग्रहणै गरेनौँ। जुन तपाईँले भन्नुभयो नि दिव्य उपदेश भनेर, आज त्यो मार्गतर्फ हामीले अलिकति मात्रै त्यसलाई ग्रहण गरेर अगाडि बढेको भएदेखि सायद आज नेपाल र नेपालीले यो दुर्गति बेहोर्नु नै पर्ने थिएन। पृथ्वीनारायण शाहले त्यति मात्रै कहाँ हो र? पृथ्वीनारायण शाहले के भन्छन्? राष्ट्रलाई बचाउने हो भने, राष्ट्रलाई जोगाउने हो भने, राष्ट्रलाई बनाउने हो भने युवालाई बेच्ने होइन, युवालाई अवसर दिनुपर्छ भन्ने बडा महाराज पृथ्वीनारायण शाह। अहिले तपाईँले हेर्नुभयो भने त्यसको भाव, त्यसको गहिरालाई तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। साँच्चीकै राष्ट्र निर्माण गर्ने भने युवाहरूको जुन जोस हो, जुन जागर हो, उनीहरूको जुन बुद्धि हो, उनीहरूको त्यो जुन तागत र जुन क्षमता हो, त्यसलाई राज्यले सदुपयोग गर्नुपर्छ। त्यो युवाहरूलाई अवसर दिएर मात्रै त्यो प्राप्त हुने कुराहरू।
तर आज दुर्भाग्य भन्नुहोस्, विडम्बना भन्नुहोस्, युवाहरू जति सबै खाडीमा छन्, युवाहरू जति सबै रगत र पसिना अर्को देशको लागि, अर्को देशको निर्माणको लागि, अर्को देशको उन्नति र प्रगतिका लागि आफ्ना श्रम, आफ्नो पसिना, आफ्नो क्षमता, आफ्नो विवेक अर्को देशको निर्माणको लागि चाहिँ बगाइराखेका छन्। त्यसकारण हामीले हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरूबाट हामीलाई प्राप्त विरासतमा प्राप्त त्यो ज्ञानहरूलाई त हामीले ग्रहण नै गरेनौँ। त्यति मात्रै हेर्नु होइन, हेर्नुहोस् अहिले तपाईँले हेर्नुभयो भने अहिले न्यायालयकै तपाईँले चाहिँ उदाहरण दृष्टान्त तपाईँले हेर्ने हो भने, लिने हो भने, भन्ने हो भने न्यायालय पुरै भागभण्डामा छ। न्यायालयमा न्यायाधीश छैन, सबै छ।
हरेक क्षेत्र भागभन्डा नभएको ठाउँ कहाँ छ र?
मैले खालि एउटा अहिले खालि न्यायालयको मात्रै तपाईँलाई दृष्टान्त दिनु खोजेँ, त्यहाँ भागभण्डामा छ। त्यहाँ चाहिँ जो न्यायाधीश हो, न्यायाधीश त न्यायाधीश नै हुन पाएन। जो कानुनको ज्ञाता हो, जो कानुनको ज्ञान राख्छ, जसले कानुन पढेको छ, जसले कानुन बुझेको छ, जसले कानुन पढेको र बुझेको आधारमा जसले न्याय दिन खोज्नेहरू छ, उनीहरूले त न्यायाधीश हुने अवसर नै पाएन।
दलका कार्यकर्ताहरू न्यायाधीश हुन थाले।
भागभण्डामा सबै दलका कार्यकर्ताहरू न्यायाधीश भए। भनेपछि त्यस्तो न्यायाधीश भएको न्यायालयबाट तपाईँले कस्तो किसिमको न्याय अपेक्षा गर्नुहुन्छ? पृथ्वीनारायण शाहले हेर्नुहोस्, त्यति बेला न्यायको बारेमा उहाँले कस्तो दिव्य उपदेश चाहिँ त्यो बाँड्नुभयो। ठकुरी जाँची डिठा राख्नु। यो अदालतमा त्यति बेला डिठा भन्ने पद हुन्थ्यो। डिठा चाहिँ ठकुरीलाई राख्नु, तर पनि त्यो ठकुरीलाई पनि जाँचेर मात्रै राख्नु, जुन पाए त्यही ठकुरीलाई नराख्नु। ठकुरी जाँची डिठा राख्नु, मगर जाँची बिचारी राख्नु। त्यो बिचारी भन्ने पनि पद हुन्थ्यो। अहिले त्यस्तो छ? अहिले जाँच्ने होइन, तपाईँको हो भने दिनु, मेरो हो भने नदिनु, होइन?
जाँच्न त जाँचे, तर राजनीतिक आस्था जाँच्न थाल्यो।
अहिले त के भने, अहिले के भने मेरो हो भने तपाईँलाई दिनु, मेरो होइन भने तपाईँलाई नदिनु। ठकुरी जाँची डिठा राख्नु, मगर जाँची बिचारी राख्नु। एक एक कचहरीमा, एक एक कचहरी पछि एउटा पण्डित राखी शास्त्र अनुसार न्याय दिनु। पण्डित राखी शास्त्र अनुसार न्याय दिनु। ठुला ठुला न्याय निसाब चाहिँ राजाले गर्नु, अन्याय हुने काम त हुनै नदिनु। अहिले त्यो सम्भव छ? त्यो बेलामा, त्यो कालखण्डमा पृथ्वीनारायण शाहले यी न्यायका कुराहरू हेर्नुहोस्, ठकुरीलाई नै चाहिँ त्यो डिठा राख्नु भने पनि त्यसको पछाडिको पनि कारण छ। त्यसको अब फेरि व्याख्या गऱ्यो भने अलिकति समय लाग्ला। त्यसको पनि त्यसकारण त्यति बेला त्यो समयमा पनि पृथ्वीनारायण शाह आफ्ना जनताप्रति, आफ्नो नागरिक त्यत्तिकै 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 महत्त्व र त्यत्तिकै सान्दर्भिकता छ।
यसको अर्थ चाहिँ आजको दिनमा पनि दिव्य प्रदेशको महत्त्व त्यत्तिकै छ जुन त्यति बेला थियो।
तर विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, अहिलेका शासकहरूले त्यो मार्गतर्फ जाने त्यो प्रयासै गरेन। त्योतर्फ यिनीहरू उन्मुख नै भएनन्। यो त खालि के भने अहिले हेर्नुहोस् विडम्बना, यो दुईटा दलको सरकार बन्यो होइन रामचन्द्रजी, दुई दलको सरकार बन्दाखेरिको सरकार बनाउनुको पहिलो प्रमुख कारण मध्येको कारण के तपाईँलाई थाहा छ?
राजनीतिक स्थायित्व
राजनीति त्यो भन्दाखेरि पनि संविधान संशोधन। दुई ठुला दल मिलेर, अरू दल मिलेर त संविधान संशोधनै नहुने, दुई ठुला दल मिलिसकेपछि संविधान संशोधन र राजनीतिक स्थायित्वको लागि हामी दुई ठुला दल मिलेर सरकार बनाउनु पर्यो भन्ने उनीहरूको तर्क थियो।
मिल्यौँ, सात बुँदेमा त्यही लेखिया छ।
तर अहिले संविधान संशोधन हुँदैन भनेर प्रधानमन्त्रीले बोलिसक्नु।
यो विषयमा म अहिले आउँछु। जस्तो अब पृथ्वी जयन्तीकै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश तपाईँहरूले हेर्नुभयो
हजुर हजुर हजुर
होला भनेर मैले सुरुमा भने, तर तपाईँहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यस्तो राजनीतिक भाषण बोल्न बाध्य किन बनाइरहनु भएको छ?
हजुर।
त्यहाँ चाहिँ सोध्न खोजेको चाहिँ मैले त्यो पूर्व राजालाई किन उचालिरहनु भएको छ राप्रपाले?
राप्रपाले नि यसलाई अब त्यो ढङ्गबाट, त्यो एङ्गलबाट अब हामीहरूले हेर्नु हुँदैन जस्तो लाग्छ मलाई रामचन्द्रजी। किनभने देशको बारेमा तपाईँ हामीलाई जति चिन्ता छ नि राजाको, त्यही म भन्दैछु तपाईँलाई, होइन म भन्दैछु, तपाईँ र म एउटा साधारण एउटा हामी नागरिक, तपाईँ आफ्नो एउटा चाहिँ एउटा मार्गमा हुनुहुन्छ, म एउटा क्षेत्रमा छु, तपाईँ एउटा क्षेत्रमा हुनुहुन्छ।
उहाँले त राजनीतिक भाषण दिन थाल्नुभयो।
त्यो क्षेत्र मार्फत तपाईँ आफ्नो समाजको लागि, आफ्नो चाहिँ जुन ठाउँमा तपाईँ कार्यरत हुनुहुन्छ त्यसको लागि, देशको लागि केही योगदान पुर्याउन सक्नुहुन्छ कि भन्ने बारेमा तपाईँ चिन्तित हुनुहुन्छ र प्रत्येकलाई त्यो चिन्ता छ र त्यो चिन्ता राख्ने सबैको त्यो स्वतन्त्रता, त्यो अधिकार सबैलाई छ। र जो हिजो राजा भएर जसको वंशले यो नेपाललाई निर्माण गर्यो, जसका पुर्खाले, त्यहाँ त झन् नहुने भन्ने कुरै भएन। तपाईँले जुन जुन प्रश्न गर्नुभयो त्यो प्रश्न तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्दाखेरि पनि यी ठुला दलका नेताहरूलाई तपाईँहरूले त्यो प्रश्न गर्नुहोस्। अझै त्यो प्रश्नको बढी सान्दर्भिकता हुनसक्छ।
भनेको प्रमुख दलका गतिविधिका कारण, प्रमुख दलका कारण पूर्व राजा यो तहको राजनीतिक भाषण गर्न बाध्य हुनुभयो।
बढी प्रमुख राजनीतिक दलका कारण होइन, प्रमुख राजनीतिक दलका कारण म भनेर म भन्दिनँ। मुलुक आज जुन परिस्थितिबाट मुलुक अगाडि बढ्नु परेको छ, मुलुक आज जुन ढङ्गले अगाडि बढेको छ, विश्वमा नेपाल र नेपालीको जुन ढङ्गले मान सम्मान प्रतिष्ठामा आँच पुगेको छ, नेपाल र नेपालीको जसरी तेजोवत भएको छ, नेपाल र नेपालीले जुन ढङ्गले विश्वमा जसरी चाहिँ जुन एउटा चाहिँ मान सम्मान प्राप्त एउटा गर्नुपर्ने हो त्योबाट जसरी वञ्चित हुनु परेको छ। र आज तपाईँ चाहिँ मुलुकको अवस्था हेर्नुभयो भने जताततै भयावह छ। ऋणको मात्रै पनि करिब 30 खरबको चाहिँ को सेरोफेरोमा पुगिसक्यो। प्रत्येक नागरिकलाई जन्मिने साथ लाख रुपियाँको चाहिँ ऋणको बोझले ऊ चाहिँ जन्मिनु पर्ने परिस्थिति निर्माण भइसक्यो। त्यसले गर्दाखेरि मुलुक जो महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव 62-63 को परिवर्तनमा हाँसी हाँसी नारायणी राजदरबार छोडेर चाहिँ सरी भएको होइन
जनताको नासो जनतालाई बुझाइ भनेर हिँड्नुभयो।
भनेर चाहिँ हाँसी हाँसी ल नेपाल र नेपाली जनताको उन्नति र प्रगति र समृद्धिका लागि यदि यो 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 प्रणाली ठिक हो भने ल भनेर हाँसी हाँसी छोडेर गइबक्छ होइन। अनि आज त्यो भयो, त्यो किसिमको परिस्थिति मुलुकमा देखा परेको छ। नेपाली जनताले त्यो किसिमको परिस्थितिको अनुभूति गर्न पाएको छ।
होइन, अहिले यति बेला जनताका छोराछोरी राष्ट्रपति बनेका छन्।
युवाहरूलाई
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, सङ्घीय प्रणालीमा गएका छौँ, गाउँ गाउँमा सिंहदरबार छ, अहिले 753 सरकार छन्, प्रदेश सरकार छ, होइन? सङ्घीयताको कार्यान्वयन तल्लो तहसम्म पुगेको छ। जनताले आफ्नो घरबाट, घर आँगनबाट सेवा सुविधा राज्यको पाइराखेका छन्। सूचना प्रविधिको यति धेरै विकास भएको छ, सारा चिज भएको छ। तर पनि अब पूर्व न राजा फर्किने सम्भावना छ, होइन, न हिजोको जस्तो हुकुम आदेश चल्ने अवस्था छ। तैपनि धमिलो पानीमा माछा मार्ने प्रयास त पूर्व राजाबाट वा पूर्व राजालाई समर्थन गर्नेहरूबाट भइ नै राखेको छ। यो नहुने नजाने गाउँको बाटो नसोध्नु भने जस्तो नहुने काम किन गरिरहेका छन् के?
यो यो हेर्नुहोस् रामचन्द्रजी, तपाईँहरू चाहिँ देशको चौथो अङ्ग, तपाईँहरूले जनतालाई तपाईँहरूले चाहिँ सही सूचना तपाईँहरूले प्रेषित गर्नुपर्छ। त्यो तपाईँहरूले गर्ने काम, त्यो तपाईँहरूको इमान्दारिता हो, त्यो तपाईँहरूको त्यो जिम्मेवारी दायित्व हो।
हाम्रो दायित्व हो, धर्म हो।
तपाईँहरूबाट पुग्ने समाचारबाट सुसूचित भएर नागरिकले तदनुरूपको आफ्ना निर्णयहरू गर्छन्। तपाईँहरूको त्यो सूचना अलिकति मात्रै गलत भयो भने उनीहरूको जीवन काली लाग्दो हुनसक्छ, उनीहरूको निर्णय गलत हुनसक्छ। तपाईँहरूको एउटा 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 समाचार र एउटा सूचनाको कारण।
त्यसतर्फ हामी सचेत छौँ।
त्यसकारण म तपाईँहरू पत्रकार साथीहरू जो देशको चौथो अङ्गको रूपमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म बडो विनम्रतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने तपाईँले जुन प्रश्न सोध्नुभयो गाउँ गाउँमा सिंहदरबार साँच्चीकै पुगे नै छ त? ल मैले प्रश्न गरेँ तपाईँलाई, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले छातीमा हात राखेर मलाई तपाईँले अहिले म तपाईँसँग यो संवादलाई बिट मार्नेसम्म तपाईँले मलाई कन्भिन्स गरेर पठाउनु भयो, त्यसमा तपाईँले मलाई हो भन्ने पार्नुभयो भने म राजनीति छोडेर म हिमालयन टेलिभिजनको कर्मचारी बन्नलाई म तयार हुन्छु। तर त्यसमा सत्यता हुनुपर्छ रामचन्द्रजी, तपाईँले छातीमा हात राखेर तपाईँले भन्नुपर्छ र त्यसलाई प्रमाणित गर्नुपर्छ।
जस राज्यको
त्यसकारण म तपाईँलाई मैले भन्न खोजेको, मैले निवेदन गर्न खोजेको, मैले भन्नु खोजेको कुरा के हो भने यो नेपाल भन्ने यो देश नि एउटा दलको मात्रै होइन के। तपाईँले विगत 47 सालको चाहिँ परिवर्तन पछाडि नि 62-63 को परिवर्तन पछाडि त कुरै छाड्नुहोस्, यिनीहरूले देशलाई सिन्डिकेटको रूपमा यिनीहरूले चाहिँ अहिले देशलाई भोग गरिरहेछ।
दलहरूले,
दलहरूले भन्दाखेरि पनि ठुला दलहरूले, यी
काङ्ग्रेस, एमाले, माओवादी,
दलहरूले। तर आज तपाईँले भन्नुभयो जस्तै यदि साँच्चीकै गाउँ गाउँमा सिंहदरबार पुगेको भएदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री तपाईँको यो चाहिँ एउटा चाहिँ लोकप्रिय यो टेलिभिजन, राष्ट्रिय यो चाहिँ टेलिभिजनमा आएर मैले यो भन्दिनँ थिएँ, मैले यो भन्ने आँट गर्दिनँ थिएँ। किनभने म यहाँबाट बाहिर निस्केर मैले फेस गर्ने भनेको जनतासँगै हो। जनताले मलाई पनि प्रश्न गर्छ
जनताले त्यो प्रत्याभूति गर्न सकेका छैनन्।
भने त मैले तपाईँलाई, तपाईँ भन्नुहोस् न, तपाईँ अहिले
त्यसको अर्थ चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो राजनीतिक अभिव्यक्ति, राजनीतिक मिसिएको अभिव्यक्ति चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयास मात्रै होइन।
होइन होइन, त्यसलाई त्यसरी हेर्दैन। हेर्नुहोस्, त्यसलाई कसरी मेरो तपाईँलाई अनुरोध गराइ के हो भने यो मुलुक हामी सबैको हो। जति तपाईँ र मलाई हक छ यो मुलुकप्रति चिन्ता गर्ने, त्यत्तिकै हक र अधिकार राजालाई पनि छ। र राजाले समग्र मुलुकको परिस्थितिलाई विश्लेषण गरेर त्यसको बारेमा चिन्ता व्यक्त गरेर राम्रो गर्नुपर्छ। हाम्रा पुर्खाले, हाम्रा अग्रजहरूले
उहाँले राम्रो गर भन्नु भएन क्या, राम्रो गर्दै गरेनौ भन्नुभयो।
अब त्यही त गरेन भने गरेर देखाउनुहोस् न त, गरेर आज पुस 27 गते, यो पुस 27 गते 2081 पुस 27 गतेको दिनमा त्यस्तो परिस्थिति छ भने 2082 को पुस 27 पुग्दाखेरि यो भन्ने परिस्थिति तपाईँ निर्माण नगर्नुहोस् न, नदिनुहोस् न, हुनुहोस् न, गर्नुहोस् न।
यति धेरै उपलब्धिहरू चाहिँ त्यो राम्रो होइन, त्यसतर्फ दलहरू सचेत हुनु पर्यो। त्यसो हुँदाखेरि
तपाईँलाई राम्रो गर्नको लागि कसले रोकेको छ र? रोकेको छैन नि, राम्रो गरेर देखाउनुहोस्।
तपाईँले यति भनिरहँदाखेरि अब पछिल्लो समय खास गरी राप्रपाको संसदीय उपस्थिति पुनरागमन, यो 79को चुनावको पुनरागमन भनौँ न, 14 सिट तपाईँले प्राप्त गर्नुभयो र सरकारमा पनि पुग्नुभयो। राष्ट्रिय एकता दिवसको दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाउनका लागि तपाईँहरूले निर्णायक भूमिका पनि खेल्नुभयो, त्यो इतिहास साक्षी छ। अब पछिल्लो पटक चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, तपाईँ महामन्त्री राजेन्द्र गुरुङ, प्रमुख दलका शीर्ष नेताहरूसँग भेटघाटमा दौडी, प्रवक्ता मोहन श्रेष्ठ लगायतका नेताहरू दौडधुपमा हुनुहुन्छ तपाईँहरू।
प्रवक्ता मोहन श्रेष्ठ पनि हुनुहुन्थ्यो।
यसको अर्थ चाहिँ मान्छेले भनेका छन् देखाउनलाई राजतन्त्रको बहस गर्ने, भित्रभित्र सत्तामा जानलाई छटपट्टि परिरहेका छ, कसरी सत्तामा छिर्न सकिन्छ, ढोका त्यो तालचामा पनि साँचो मिलाउनका लागि एउटा बहाना त चाहियो, त्यो बहाना राप्रपाले खोजिरहेछ, सत्तामा जान नपाएर तडपिरहेछ भन्ने आरोप नै लागिरहेछ र वैकल्पिक गठबन्धनमा राप्रपा अध्यक्ष लिङ्गदेनको सक्रियता पनि बनिरहेछन्। केपी शर्मा ओलीसँगको भेटवार्ता, देउवासँगको भेटवार्ता तपाईँसँगै हुनुहुन्छ। सरकार ढाल्ने गिराउने, सरकारमा सहभागी हुने विषयमा छलफल भयो कि भएन
त्यो अहिले तपाईँले प्रश्नमा जे जे जुन जुन कुराहरूलाई जोडेर जसरी त्यसलाई चाहिँ श्रृङ्गारेर जसरी डेकोरेट गरेर तपाईँले प्रश्न सोध्नुभयो, त्यसमा 1% पनि सत्यता छैन, 1% पनि
भनेको राजनीतिक कुराकानी नै भएको छैन,
छैन। विशुद्ध रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यूसहित हामीहरू शीर्षस्थ नेताहरूकोमा हामी सम्माननीय प्रधानमन्त्रीसहित नेपाली काङ्ग्रेसका सभापति अन्य दलका नेताहरूकोमा पुग्दाखेरि हामी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा आयोजना गर्न लागेको जलपान समारोहमा निम्ताको लागि हामीहरू गएका हौँ र हामीहरूले त्यही उहाँहरूलाई निम्ता हामीले बुझायौँ र तपाईँहरूको गरिमामय उपस्थिति तपाईँहरूको हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले त एउटा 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 चाहिँ हामीले एउटा एउटा माध्यम बनेर एउटा
राज्यले गर्नुपर्ने हामी गरिरहेछौँ भन्नुभयो तपाईँहरूले,
गरेको खालको कुरा मात्रै हो। तर तपाईँहरूको उपस्थितिले पृथ्वीनारायण शाहको चाहिँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सबैको हो, साझा हो भन्ने कुरालाई पनि सन्देश दिन्छ।
सन्देश दिन्छ।
र त्यो सबै खालको एउटा एउटा हामीहरू एकै ठाउँमा बस्यौँ भने त्यो परिस्थिति आउँदो दिनमा अझ चाहिँ सशक्त र सबल हुँदै जान्छ र त्यसमा तपाईँहरूको गरिमामय उपस्थिति रहोस् होस् भन्ने हामी उहाँहरूलाई निमन्त्रणा पत्र लिएर गएको। र तपाईँले जुन
त्यो निमन्त्रणा पत्रभित्र राजनीति छैन।
त्योमा छैन र तपाईँ मार्फत म सबै आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी मन वचन र कर्मले हामी हामी चाहिँ यो चाहिँ गठबन्धनको विकल्पमा लाई हामीले हेरिरहेको छैनौँ, खोजिरहेको छैनौँ।
अहिलेको गठबन्धनको विकल्प खोज्नेतिर राप्रपा जाँदैन
विकल्पमा हामी छैनौँ, हामी यो प्रणालीको विकल्प खोजिराखेका छौँ र प्रणालीको विकल्प दिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको लागि तयार छ। र यो कुरा सगर्व हाम्रो अध्यक्षज्यूले अहिलेको भेटघाटमा शीर्षस्थ नेतृत्वहरूसँग त्यही ढङ्गले उहाँले आफ्नो कुरा राख्नुभयो। हामीहरू तपाईँहरूले जुन एउटा चाहिँ एउटा धरातलमा तपाईँहरूले चाहिँ सरकार निर्माण गर्नुभयो, त्यसमा तपाईँहरू इमान्दार भएर तपाईँहरूले त्यो परिणाम तपाईँहरूले दिने तपाईँहरूको जुन प्रयास छ त्यसलाई सफल रहोस्, हाम्रो शुभकामना छ। हामीहरू गठबन्धनको विकल्प भन्दाखेरि पनि प्रणालीको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो कुरामा, त्यो मान्यतामा विश्वास राख्छ भन्ने कुरा हाम्रा अध्यक्षज्यूले पनि भन्नु।
भनेको राप्रपा अहिलेको यो संसदको कार्यकालभरि यो प्रणालीमा, गणतन्त्रात्मक प्रणालीमा कुनै पनि सरकारमा जाँदैन।
अब यो बारेमा त हेर्नुहोस्, अहिले नै मैले सरकारमा सहभागी हुने नहुने भन्ने बारेमा त्यो तपाईँको टेलिभिजनमा आएर भनिहाल्नु पनि त्यो त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, त्यो परिपक्व हुन्छ जस्तो लाग्दैन।
होइन।
रामचन्द्रजी सुन्नुहोस्, मैले भने बजारमा मैले भने नि बजारमा चलेको हल्लाको जवाफ मैले दिइसकेँ।
बजारमा चलेको हल्लालाई मैले आधार मानेको, राप्रपा वैकल्पिक गठबन्धनको
तर जहाँसम्म पार्टीले गर्ने निर्णय हो, पार्टीले गर्ने निर्णयलाई म एउटा महामन्त्रीले मात्रै तपाईँको यो एउटा चाहिँ एउटा राष्ट्रिय टेलिभिजनमा आएर बोल्नु त्यो परिपक्व हुन्छ भन्ने मलाई लाग्दैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी
यथास्थितिमा सरकारमा जाँदैन,
सरकार यो गठबन्धनको विकल्प भन्दाखेरि पनि प्रणालीको विकल्पमा उभिएको पार्टी हो र हामीहरू परिणाममा भन्दाखेरि पनि उद्देश्यप्रति इमान्दार भएको पार्टी हो र हाम्रो उद्देश्य भनेको यो मुलुकमा राजासहितको प्रजातन्त्र, सर्वधर्म समभावसहितको हिन्दू अधिराज्य सुशासन,
सङ्घीयता खारेजी।
राजनैतिक स्थायित्व हुनुपर्छ, दिनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो र त्योतर्फ हामी उन्मुख छौँ। अहिले सरकारको गठबन्धनको विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले अध्यक्षज्यूसहित हामी जाँदाखेरि तपाईँले जुन बजारमा जुन छ भन्ने खालको हो त्यसमा कुनै सत्यता छैन।
अब अन्तिममा भोलि पुस 27 गते राप्रपा र राप्रपा नेपाल दुईटा पार्टीले फरक फरक ठाउँमा त्यही दिवस मनाउँदैछन्, दुवैले चियापान आयोजना गरेका छन्, होइन?
हजुर हजुर हजुर
पछिल्लो पटक राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि राजनीतिक भेटघाटमै हुनुहुन्छ र उहाँले पछिल्लो एउटा अभिव्यक्ति दिनुभएको छ, राजेन्द्र लिङ्गदेनले चाहने हो भने एक हप्ताभित्र पार्टी एकता हुन्छ। यति बेला एकताको बाधक चाहिँ राजेन्द्र लिङ्गदेन।
त्यो त्यस्तो होइन। त्यसलाई कसरी हेरिदिनुहोस् भने रामचन्द्रजी, राष्ट्रवादी शक्तिहरू, एउटै विचार भएका शक्तिहरू एकै ठाउँमा आउँदा, एकै ठाउँमा बस्दा निसन्देह रूपमा त्यो राम्रो हुन्छ, त्यसमा कुनै शङ्का छैन। तर पार्टी एकता गर्ने, मिल्ने भन्ने फरक विषयहरू हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहेमा एक हप्तामा नै पार्टी एकता हुन्छ भनेर कुन सन्दर्भमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले भन्नुभयो त्यो मलाई त्यति ज्ञान भएन। तर त्यसको पार्टी एकता भन्न साथ त्यसका विभिन्न प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। ती प्रक्रियाहरूको अन्तिम टुङ्गो लागिसकेपछि बल्ल बल्ल पार्टी पार्टीको बिचमा एकता हुने हो।
तपाईँहरूले वार्ता प्रयास चाहिँ थाल्नु भएको छैन।
र मलाई त्यस्तो लाग्दैन, त्यो चाहना साथ हप्ता दिनभित्रमा पार्टी एकता हुन्छ भन्ने मैले चाहिँ मेसो पाएको छैन, मैले देख्दिनँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी विशुद्ध रूपमा के भने मैले अघि पनि भने, हाम्रो चाहिँ अध्यक्षज्यूले माननीय राजेन्द्र लिङ्गदेनज्यूले प्रणालीकै बारेमा दुई शीर्षस्थ नेताहरूसँग पनि तपाईँहरूले जुन छ तपाईँहरूले परिणाम निकाल्नु पर्यो भन्ने बारेमा भयो र पुस 27 गते को निम्तकै बारेमा हामी केन्द्रित भएर भेटघाट र कुराकानी गरेर फर्क्यौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, हामी भोलि पृथ्वीनारायण शाहलाई स्मरण गर्ने दिनका रूपमा पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस चाहिँ मनाइराख्दाखेरि त्यो पृथ्वीनारायण शाहले बाँडेका ती ज्ञानहरूलाई पनि हामीले ग्रहण गर्नुपर्छ क्या। त्यसलाई पनि समाजको लागि, देशको लागि, हामीहरूको व्यक्तिगत जीवनकै लागि पनि त्यसलाई अलिकति लिएर उपयोगी बनाउन सक्यौँ भने त्यसले सार्थकता पाउँछ।
भनेको राष्ट्रवादी शक्ति भन्नुहुन्छ, राप्रपा नेपाल वा अरू अरू राष्ट्रवादी शक्तिहरूका बिचमा सहकार्य एकता भएन भने तपाईँहरूले जसरी आन्दोलन उठाउने एउटा मुभमेन्ट चलाउने भनेर भनिराख्नु भएको छ नि, यसअघि पनि आन्दोलन गर्नुभयो, अब एकतामै बल छ, भाइ फुटे गवार लुटे भन्ने उखान पनि छ।
त्यसकारण
अब तपाईँहरू आफै आपसमा मिल्न सक्नु भएन भने त यो तपाईँहरूले ल्याउने मुभमेन्ट कसरी बलियो हुन्छ र?
यो सबै हुन्छ रामचन्द्रजी, सबै मैले यो पटक पटक मैले भन्ने गर्छु, समय भन्ने कुरा यस्तो बलवान हुन्छ नि, यस्तो बलवान हुन्छ होइन, यति बलवान हुन्छ। 17 सालदेखि 46 सालसम्म लुकेर बसेका कम्युनिस्टहरू, काङ्ग्रेसहरू लुकेर के खाने होला, के लाउने होला भनेर हिँडेका काङ्ग्रेस र कम्युनिस्टहरू 17 सालदेखि 46 सालसम्म, 46-47 सालदेखि 62-63सम्म हे भगवान कसरी बाँच्ने होला, कसरी आजको रात कटाउने होला भनेर बसेका माओवादीहरू 62-63 पछाडि अर्कै परिस्थितिमा उनीहरू छन् होइन। समय बलवान हुन्छ, समय आइसकेपछि त्यो समयले नै त्यो सबै चाँचो पाँचो मिलाउँछ। तर यो सबै यो अभियान जुन हो, यो अभियान नेपाली जनताको बलमा आउने हो, नेपाली जनताको बलमा आउने हो।
तपाईँहरूको अनुकूल समय आउँदैछ अब
र नेपाली जनताले आज मुलुकको अवस्था र परिस्थितिलाई हेरेर जे प्रत्याभूति र जे अनुभूति गरिराखेको छ त्यो विस्फोट हुने दिन र समय धेरै चाँडो आउँदैछ। नेपाली जनताको आक्रोश खेप्ने समय धेरै चाँडो आउँदैछ।
त्यो समयको परिस्थिति निर्माणमा तपाईँहरू लागिरहनु भएको।
त्यसकारण त्यस होइन, हामीले त भनेका भनेकै गरिरहेछौँ नि। यो प्रणाली नेपालको लागि होइन, नेपाली माटो सुहाउँदो होइन, नेपाली चरित्र सुहाउँदो होइन। यो प्रणालीले नेपाल र नेपालीको उन्नति प्रगति गराउँदैन, भलो गराउँदैन। यो प्रणाली मार्फत तपाईँको क्षमताको आधारमा तपाईँले अवसर प्राप्त गर्नु हुँदैन। यो प्रणाली रहेसम्म ऋणको मात्र
त्यही त तपाईँहरू भनेको भनै हुनुहुन्छ, भनेको भनै हुनुहुन्छ। यसको स्याम्पलिङको रूपमा मङ्सिर 16को स्थानीय तहको उपचुनाव राप्रपाको प्राय सबै ठाउँमा उम्मेदवारी थियो, सबै ठाउँमा जमानत जफतको मत आयो।
यो चुनावको यो चाहिँ यो हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यो चाहिँ के भने रामचन्द्रजी हेर्नुहोस्, यो तपाईँले साधारण नर्मल समयको बेलामा चाहिँ यो चुनावको यो परिणाम भन्ने खालको कुरो चाहिँ दृष्टान्तको रूपमा भन्दाखेरि ठिकै होला कि, तर जुन दिन जनताको आक्रोश विस्फोट भएर सडकमा आउँछ नि, यस्ता किसिमका कुराहरू गौण भएर जान्छ क्या।
चुनावसँग जोड्न मिलेन यसलाई।
बङ्गलादेशमा 2/3 होइन भने शेख हसिनाको होइन, 2/3 होइन, यहाँ त 2/3 पनि छैन नि कुनै दलको। शेख हसिनाको 2/3 होइन त्यहाँ बङ्गलादेशमा,
शेख हसिनाको विपक्षीले चुनावमा भाग नलिएको 2/3 हो।
जेसुकै 2/3 हो नि। उसको अरू अरू दलले त भाग लिएकै थियो,
जनताले चाह्यो भने एकै दिनमा गर्ल्याम गुर्ल्याम हुन सक्छ भन्ने तपाईँको सङ्केत।
हुन्छ है। त्यसकारण हाम्रो भोलि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस यो साझा दिवसको रूपमा सबै नेपालीले मनाउनुपर्छ। र यो दिवसलाई, यो पृथ्वी जयन्तीलाई, राष्ट्रिय एकता दिवसलाई खालि एउटा चाहिँ औपचारिकतामा मात्रै निभाउने दिवसका रूपमा नभएर यो भोलिको दिनमा एउटा प्रण गर्नुपर्छ प्रत्येक राजनीतिक दल र राजनीतिक दलका नेताहरूले। मुलुकले सम्झने गरेर, भविष्यले मनन गर्ने गरेर अनि इतिहासले दृष्टान्त दिने गरेर कार्य हामीले गर्नुपर्छ।
त्यो कार्य आरम्भ भोलिबाट गर्नुपर्छ।
आज मुलुक तपाईँ भन्नुहोस् न, तपाईँलाई अहिले कति मन्त्री भयो, मन्त्रीहरूको नामै तपाईँलाई थाहा छैन। तपाईँलाई थाहा छ कति मन्त्रीको तपाईँलाई नाम थाहा छ भन्नुहोस् त? मन्त्रीको नाम थाहा छैन, मन्त्रीको नामसम्म थाहा हुँदैन। त्यो मन्त्रीहरूले समाजको लागि, देशको लागि, आफ्नो नागरिकको लागि योगदान दिने प्रणाली ल्याउनु पर्यो कि मान्छेले तपाईँको अनुहारलाई सम्झिने होइन, तपाईँको योगदानलाई सम्झिने हो, तपाईँको योगदानलाई स्मरण गर्ने हो। तपाईँले समाजको लागि, देशका लागि तपाईँबाट के योगदान भयो त्यसलाई सम्झिने हो।
त्यो परिस्थिति निर्माणमा तपाईँहरू लागिरहनु भएको छ।
त्यो परिस्थिति निर्माण गर्ने दिनका रूपमा पृथ्वी जयन्तीलाई मनाऊ। बडामहाधिराज पृथ्वीनारायण शाहका दिव्य उपदेश त्यो जुन ज्ञान उहाँले हामीलाई बाँड्नु भएको छ, त्यो ज्ञान सबै ग्रहण गर्न नसके तापनि केही मात्रामा पनि ग्रहण गरौँ र समाजको लागि, देशको लागि, देशले सम्झने गरेर, भविष्यले मनन गर्ने गरेर, इतिहासले दृष्टान्त दिने गरेर कार्य गर्ने समय ल्याउन सकौँ।
हस्,
यही शुभकामना चाहिँ सबैलाई म व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ। उहाँसँग हामीले पृथ्वी राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको सन्दर्भमा राप्रपाले गरिरहेको तयारी र पछिल्लो राजनीतिक भेटघाटको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।